दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म टियु क्रिकेट ग्राउन्डमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डलाई एनपिएल 2 का लागि बेहुली झैँ सिँगारिँदैछ र यतिखेर फ्लड लाइटहरू जडान भइसकेका छन्, प्याराफिट निर्माण भइसकेको छ र म यतिखेर यो प्याराफिटमा यसरी देखाइ यहाँ यतातिर देखाउन सक्नुहुन्छ, सबै रेडी भइसकेको छ। एनपिएल 2 का लागि फ्लड लाइट यहाँ जडान भइरहेको छ। यो चाहिँ कति टाइम लाग्छ होला सम्पन्न हुन चाहिँ? अब फेरि यो टेस्ट पनि गर्नुपर्ने होला, टेक्निकल कुराहरू पनि हेर्नुपर्ने होला, यहाँ एक दुईवटा गेम खेलेर पनि हेर्नुपर्ने होला फ्लड लाइटको मुनि, त्यसपछि टेस्ट भइसकेपछि बल्ल ओके हुने होला। यो चाहिँ निर्माण कम्पनीले चाहिँ कति टाइममा चाहिँ हामी अब यो चाहिँ सम्पन्न गर्छौँ भनेर भन्नुभएको छ?
यस्तो छ, यो हिजो नै अब लाइक टेस्टिङ भइसकेपछि अब सायदै प्राविधिक हिसाबले उहाँहरू केही कमी केही कुराहरू बाहेक धेरै कुराहरू त सायद गरि नै सक्नु भएको छ, किनभने हामी देख्न सक्छौँ सबै पोलहरू उठिसकेको छ, लाइटहरू पनि जडान हुने कामहरू भइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ अब प्राविधिक हिसाबले केही टेक्निकल कुराहरू गर्न बाहेक मलाई लाग्छ धेरै कामहरू छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि अझै उहाँहरूसँग 20 दिनभन्दा बढी बाँकी नै छ। जहाँसम्म लाग्छ उहाँहरूले यो निर्माण कम्पनीले यो दोस्रो संस्करणको एनपिएल चाहिँ फ्लड लाइटमा होस् भन्ने उहाँहरूको पनि चाहना छ। उहाँहरूले पनि फास्ट ट्र्याकमा काम गरिरहनु भएको छ। त्यस हिसाबले क्यानले आवश्यक उहाँहरूसँग समन्वय सहकार्य गरेर हामी सकभर नेपाल क्रिकेट सङ्घ चाहिँ फ्लड लाइटमा नै एनपिएल होस् भन्ने मैले अघि पनि भनिसकेँ। त्यसो हुँदा निर्माण कम्पनीले नै बढीभन्दा बढी चासोको साथ उहाँहरूले काम गरिरहनु भएको हिसाबले अब मलाई लाग्दैन धेरै दिन लाग्छ जस्तो लाग्दैन, किनभने जति पनि टेक्निकल कामहरू जति पनि गाह्रो कामहरू सकिसकेको छ, अब सानो सानो प्राविधिक कुराहरू बाँकी छ, त्यसो त्यो उहाँहरूले नै मिलाउनुहुन्छ जस्तो मलाई लाग्छ।
यहाँ देख्न सक्नुहुन्छ निकै सुन्दर देखिएको छ क्रिकेट ग्राउन्ड। अझै केही केही कुराहरू सिगारपटार हुँदैछ र यतिखेर एनपिएलको तयारी तीव्र भइसकेको छ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सबैजनाले यो भिडियोलाई सेयर, धेरैभन्दा धेरै सेयर गरेर नेपाली क्रिकेट प्रेमीसम्म पुर्याइदिनु होला र हाम्रो बुद्ध टुडे 4Kलाई सब्सक्राइब फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, हामीसँगै जोडिएर रहनुहोला। हाम्रा खेलाडीहरू पनि होइन, अहिले भर्खरै मात्र एसिया र इस्ट एसिया पेसिफिकको वर्ल्ड कप T20 क्वालिफायरमा जसरी हाम्रा खेलाडीहरूले प्रदर्शन गर्नुभयो होइन, सबै म्याचहरू जितेर कुनै पनि एउटा पनि म्याच नहारिकन अहिले त्यसको च्याम्पियन पनि हुन सफल भएको छ नेपाल। यद्यपि त्यो ट्रफी नेपालले धेरै सेलिब्रेट गर्न खोजिरहेको थियो नेपालीहरूले, विशेष गरी क्रिकेट फ्यानहरूले। त्यसैको भोलिपल्ट पर्सिपल्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी खेलाडीहरूलाई स्वागत गर्न पाउँछौँ भनेर चाहिँ दर्शकहरू एकदमै उत्सुक र आतुर हुनुहुन्थ्यो। तर फेरि लिग 2 को क्वालिफायर खेल्नुपर्ने भएका कारणले गर्दाखेरि टोली हाम्रो दुबईतर्फ लाग्यो होइन। भनेपछि त्यो अलिकति दर्शकहरू हाम्रो नेपाली क्रिकेट फ्यानहरू चाहिँ अलि त्यो सेलिब्रेट गर्न अलि ढिलो भयो कि भन्ने पनि छ। हुन त अब फेरि खेल गेम पनि खेल्नु पर्यो, जुन प्रि प्लान छ हाम्रो ओडिआई पनि त्यत्तिकै महत्त्वपूर्ण छ नेपालका लागि। अब सम्भवतः अस्ति क्यानको सचिवज्यूले भन्दै हुनुहुन्थ्यो अब छिट्टै हामी टेस्ट राष्ट्रको मान्यता प्राप्त गर्न नजिक छौँ भनेर पनि भन्नुभएको छ। यो पललाई कसरी चाहिँ लिनुभएको छ यहाँले, जुन खालको हाम्रो खेलाडीहरूले अहिले पछिल्लो समय प्रदर्शन गरिरहनु भएको छ होइन? हुन त यहाँहरूको लामो समयको मेहनत हो, त्यो हामीलाई थाहा छ।
विशेष गरी हामी करिबन 2014 पछि 2025सम्म आउँदाखेरि चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमले 3वटा विश्वकप, 2वटा त हामी खेलि नै सक्यौँ र अहिले फेरि भर्खरै ओमानमा भएको क्वालिफायरबाट चाहिँ हामी तेस्रोपल्ट वर्ल्ड कपमा हामी T20 world कपमा हामी प्रवेश गरेका छौँ, जुन 2026मा भारत र श्रीलङ्कामा हुँदैछ। यो नेपाली क्रिकेटको लागि फेरि एउटा ऐतिहासिक दिन हो। नेपाली क्रिकेट यहाँसम्म जुन प्रवेश गर्दै गर्दाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घको स्थापना कालदेखि नै यो अवस्थासम्म आउनको लागि सारा सबै जो जो इन्भल्भमेन्ट छ उहाँहरूको कन्ट्रिब्युसनले नै आज नेपाली क्रिकेट यहाँ आएको हो। र जुन हिसाबले पछिल्लो चरण नेपाल क्रिकेट सङ्घले कामहरू गरिराखेको थियो, जसरी विश्वकप तयारीको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले मेहनत गरिराखेको थियो, राष्ट्रिय क्रिकेट टिमलाई चाहिँ बिजी स्केड्युल सहित विभिन्न राष्ट्रहरूसँग प्र्याक्टिस म्याचहरू खेलाउने कामहरू गर्यो, बन्द प्रशिक्षण गर्ने काम गर्यो, टिमलाई चाहिने आवश्यक प्रशिक्षकहरू, टेक्निकल टिमहरू र वैदेशिक भ्रमणहरू जसरी नेपाल क्रिकेट सङ्घले राख्यो, विशेष गरी टप एन्ड सिरिजमा अस्ट्रेलियामा चाहिँ उत्कृष्ट टिमहरूसँग नेपाली क्रिकेट टिमले चाहिँ विश्वकप क्वालिफायर हुँदा अगाडि हामीले खेल्यौँ, त्यो राम्रो एउटा तयारी थियो। सँगसँगै हामीले दुबईमा चाहिँ हामीले विश्व T20 championship दुई दुईचोटि T20 championship र विश्वको राम्रो T20 विशेषज्ञ टिमसँग हामीले चाहिँ खेल्यौँ। यो आफैमा चाहिँ एउटा हामीले त्यहाँ जित्यौँ पनि, यो आफैमा हाम्रो लागि चाहिँ एउटा तयारी राम्रो थियो। त्यसो हुँदाखेरि अहिले ओमानमा जुन हिसाबले क्रिकेट टिमले पर्फर्म गर्यो त्यो सारा नेपालीहरूको लागि, जुन नेपाल चाहिँ जहिले पनि सुख र दुःखमा नेपाली क्रिकेट टिमले एउटा रिजल्ट राम्रो दिन्छ, जुन सारा नेपाल चाहिँ शोकमा डुबिराखेको अवस्थामा फेरि एकचोटि नेपाली राष्ट्रिय क्रिकेट टिमले सारा नेपालीलाई चाहिँ युनाइट गर्ने काम गरेको छ। त्यसो हुँदाखेरि चाहिँ सारा हामी नेपाल क्रिकेट टिम, नेपाली क्रिकेटलाई माया गर्ने सबै स्टेक होल्डरलाई चाहिँ नेपाल क्रिकेट सङ्घ चाहिँ पुनः एकचोटि हामी धन्यवाद दिन चाहन्छौँ।
अब जसरी यो स्टेडियमको काम तीव्र गतिमा भइरहेको छ, धेरै कुराहरू अन्तिम चरणमा छन् होइन, र फ्लड लाइट विशेष गरी अघि पनि भन्यौँ हामीले, नेपाली खेलाडीको सपना, नेपाली दर्शकको सपना अब आउने एनपिएलमा पुरा हुँदैछ। फ्लड लाइटको मुनि अथवा राति टियु क्रिकेट ग्राउन्डमा आउने एनपिएलमा हाम्रा नेपाली क्रिकेटका समर्थकहरूले हेर्न पाउनेछन्, नेपाली क्रिकेट खेलाडीहरूले खेल्न पाउनेछन्, यसमा त दुविधा छैन नि होइन?
जहाँसम्म लाग्छ अब प्राविधिक कुराहरू समस्याहरू नआए सायदै नेपाल क्रिकेट सङ्घ पनि फ्लड लाइटमा नै एनपिएल गर्न हामी आतुर छौँ। यो जुन हिसाबले सरकारले उच्च प्राथमिकताका साथ यो फ्लड लाइटको कामहरू गरिराखेको छ, विशेष गरी यो निर्माण कम्पनी लाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। जुन हिसाबले उहाँहरूले द्रुत गतिमा जे काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि यो दोस्रो संस्करणको एनपिएल चाहिँ फ्लड लाइटमा होस् भन्ने उहाँहरूको पनि चाहना छ र सारा देशको पनि चाहना छ। त्यही अनुरूप सायदै कन्स्ट्रक्सन कम्पनीले यो अनुसार काम गरिरहनु भएको छ। विशेष गरी उहाँहरूलाई हामी धन्यवाद दिनुपर्छ। र त्यसो हुँदाखेरि चाहिँ यो दोस्रो संस्करणको Nepal Premier League flood light with स्टेडियममा हुनु आफैमा एउटा नयाँ आयाम थपिने जस्तो मलाई लाग्छ।
अब जसरी एनपिएल 1 तपाईँहरूले ग्रान्ड रूपमा सम्पूर्ण क्रिकेट समर्थक, खेलाडी र यहाँहरूको म्यानेजमेन्टले जुन खालको एउटा सफलता प्राप्त गर्यो नेपाली क्रिकेटले होइन, सम्भवतः त्यो इतिहासमै एउटा विश्वले अझ नेपाली क्रिकेटलाई अझ नजिकबाट अझ गौरिएर हेर्ने समय पाएको छ। र अब एनपिएल 2 सुरु हुँदै गर्दा अब चाहिँ केही दिन मात्रै बाँकी छ, मलाई लाग्छ 22-25 दिन बाँकी छ अब होइन। यो 22-25 दिन बाँकी हुँदै गर्दा एनपिएलको तयारी चाहिँ के भइरहेछ?
एनपिएलको तयारी हामी पहिलो संस्करणको एनपिएल सकिने बित्तिकै दोस्रो संस्करणको तयारीमा क्यान जुटिसकेको थियो र क्यानले आन्तरिक रूपमा जे जति तयारीको कामहरू गर्नुपर्ने कामहरू लगभग लगभग धेरै कामहरू सकिसकेको छ। विशेष गरी नेपाल क्रिकेट सङ्घले एनपिएलको लागि ट्रफी टुर हामीसँग आबद्ध रहेको फ्रेन्चाइज 8वटै फ्रेन्चाइजहरूको सिटीमा विशेष गरी त्यसलाई समेटेर 7वटै प्रदेशमा लाने कार्यक्रम पनि हामीले सुरुवाती गरेका थियौँ र बिचमा अलिक आन्दोलनको कारणले गर्दा केही स्थगित हुन पुग्यो र फेरि पुनः त्यसलाई सुचारू गरेर मधेस, जनकपुर र बस्ती मात्रै जनकपुर हामीले सकेर ल्यायौँ।
अस्ति मात्रै
फेरि अब यो चितवन र हेटौँडा जाँदैछ। त्यसरी यो 7वटा प्रदेशमा विशेष गरी 8 फ्रेन्चाइजको सिटीमा नै ट्रफी टुर हामीले गर्दैछौँ। यो एउटा सारा देशलाई एउटा युनिटी हुने काम गरेको छ र सबै स्टेक होल्डर्सहरूले पनि एउटा अनुभूति गर्ने कामहरू भइराखेको छ। सँगसँगै हामी नेपाल क्रिकेट सङ्घले, गभर्निङ काउन्सिलले विशेषतः एनपिएललाई जे जति हिसाबले ग्लोबल स्टेजमा चिनाउने कामहरू गर्नुपर्ने काम एनपिएलको तर्फबाट, क्यानको तर्फबाट, गभर्निङ काउन्सिलले यो कामहरू गरिसकेको छ। अब फ्रेन्चाइजहरूले चाहिँ फरेन प्लेयर्सहरूको रिभिल गर्ने कामहरू गरिराखेकै छ। यसअघि नै मिनी अक्सन्सहरू भइसकेको छ। त्यसो हुँदाखेरि चाहिँ अब केही कुराहरू बाहेक सायद नेपाल क्रिकेट सङ्घ एनपिएल गर्नको लागि चाहिँ तयारी छ र पूर्वाधार पनि पूर्ण रूपमा तयार छ र त्रिवि क्रिकेट मैदान जुन हिसाबले सिँगारिएको छ यो सारा विश्वभरि नै फेरि एकचोटि नेपाललाई संसारलाई चिनाउने काम चाहिँ यो एनपिएलले गर्नेछ। र फेरि अर्को एकदम एक्साइटिङ कुरा भनेको त अब राति फ्लड लाइटमा जुन हिसाबले हजारौँ दर्शक त्रिवि क्रिकेट मैदानमा चाहिँ म्याच हेर्ने एउटा चाहिँ प्रतीक्षामा हुनुहुन्छ, त्यो पनि एउटा सपना चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ। र नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा चाहिँ एनपिएल गर्नको लागि चाहिँ सबै कामहरू चाहिँ अन्तिम तयारीमा पुगिसकेको छ।
अब जस्तो तपाईँले के जानकारी पाउनु भएको छ, एनपिएलका टिमहरू फ्रेन्चाइजहरूले कस्ता खाले खेलाडीहरू चाहिँ भित्र्याउँदै हुनुहुन्छ, के के जानकारी पाउनु भएको छ? यहाँहरूलाई पनि केही न केही त अप्रत्यक्ष रूपमा थोरै धेरै त जानकारी हुन्छ।
अब नेपाल क्रिकेट सङ्घ नितान्त यो फ्रेन्चाइज टिमहरूले फरेन प्लेयर्सहरू इन्भल्भ गराउने काम उहाँहरूको आफ्नो क्षेत्राधिकारभित्र पर्छ। त्यसो हुँदा धेरै फ्रेन्चाइजहरूले त फरेन प्लेयर्सहरू रिभिल गरि नै सकेको छ र अझै गर्ने कार्यक्रमहरू छँदैछ। त्यसो हुँदाखेरि चाहिँ केही फ्रेन्चाइजहरूले बाँकी छ, तर मलाई लाग्छ अलमोस्ट धेरै फ्रेन्चाइजहरूले चाहिँ फरेन प्लेयर्सहरू रिभिल गर्ने, घोषणा गर्ने काम गरिसकेको छ र नेपाली प्लेयर्सहरू त अलमोस्ट अब अस्ति मिनी अक्सनबाट नै सबै सेट भइसकेकै छ। त्यसो हुँदाखेरि चाहिँ हामी चाहन्छौँ फ्रेन्चाइजर सबै फ्रेन्चाइजरले चाहिँ जित्ने गरी नै टिम बनाउने हो, कम्पोजिसन बनाउने हो।
त्यस्ता केही बिग नेमहरू नेपाली क्रिकेट दर्शकका लागि जुन सरप्राइज हुनसक्छ यो पालि पनि?
होइन, अभियसली सक्छ, किनभने यो त एउटा लास्ट टाइम पनि चाहिँ अब सरप्राइज नेमहरू आएकै थियो। त्यसो हुँदा अहिले पनि फ्रेन्चाइजहरूले ठुल्ठुलो नामहरू घोषणा गर्ने कार्यक्रमहरू बाँकी नै छ जस्तो मलाई लाग्छ। अब अहिले मैले भन्दै भन्दा पनि फ्रेन्चाइजहरूले नै रिभिल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यो कुराहरू। त्यसो हुँदाखेरि क्यानसँगको उहाँहरूले अप्रुभल लिएर गर्दै हुनुहुन्छ र धेरैले गरि पनि सक्नुभएको छ र अझै केही नामहरू चाहिँ फ्रेन्चाइजहरूले रिभिल गर्ने कामहरू तयारी गर्दै हुनुहुन्छ र चाँडै नै उहाँहरूले रिभिल गर्नुहुन्छ।
भनेपछि क्यान चाहिँ अब एनपिएल 2 का लागि तयार छ, दर्शकहरू जति उत्साहित छन् क्यान पनि त्यत्तिकै भित्रबाट एउटा पूर्ण तयारी भइसकेको छ होइन त?
एकदम नै, किनभने यो हामी आफैलाई पनि नेपाल क्रिकेट सङ्घलाई केही चुनौतीहरू पनि छ होइन। अब फेरि सँगसँगै नयाँ एउटा चाहिँ क्वालिटी काम गरेर चाहिँ एउटा क्षमता देखाउने एउटा क्रिकेट सङ्घलाई पनि एउटा चाहिँ अवसर पनि छ। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घ जुन हिसाबले यो केही चुनौतीहरू छ त्यो चुनौतीहरूलाई फेरि सामना गर्दै अगाडि बढ्नुपर्ने छ। त्यसो हुँदाखेरि नेपाल क्रिकेट सङ्घले सुरक्षाको दृष्टिकोणले कति कुराहरू अपनाउनु पर्ने हुन्छ, त्यो कुराहरू पनि प्लानिङ गर्ने, सेक्युरिटीको विषयमा र आन्तरिक अन्य व्यवस्थापकीय पाटोहरूमा पनि एउटा क्वालिटी म्यानेजमेन्ट दिनका लागि पनि क्यान तयार छ। त्यसो हुँदाखेरि चाहिँ यो अहिले चाहिँ व्यवस्थित पूर्वाधार निर्माण भइसकेपछि अझ यसलाई चाहिँ राम्रो योजनाबद्ध ढङ्गले काम गर्नु चाहिँ हामी क्रिकेट सङ्घ आतुर छौँ। यो क्रिकेटको माध्यमबाट विश्वलाई चिनाउने काम चाहिँ सायद एनपिएलले गरिरहेको छ। यो कुरालाई चाहिँ फेरि पनि प्रमाणित गर्नका लागि नेपाल क्रिकेट सङ्घ चाहिँ तयार छ।
अब जस्तो यो फ्लड लाइट यहाँ जडान भइरहेको छ, अन्तिम चरणमा छ, जडानको काम अब सम्पन्न हुँदैछ भन्ने छ, तर यो चाहिँ कति टाइम लाग्छ होला सम्पन्न हुन चाहिँ? अब फेरि यो टेस्ट पनि गर्नुपर्ने होला होइन, विभिन्न कुराहरू छ, टेक्निकल कुराहरू पनि हेर्नुपर्ने होला, यहाँ एक दुईवटा गेम खेलेर पनि हेर्नुपर्ने होला फ्लड लाइटको मुनि, त्यसपछि टेस्ट भइसकेपछि बल्ल ओके हुने होला। यो चाहिँ निर्माण कम्पनीले चाहिँ कति टाइममा चाहिँ हामी अब यो चाहिँ सम्पन्न गर्छौँ भनेर भन्नुभएको छ?
यस्तो छ, यो हिजो नै अब लाइक टेस्टिङ भइसकेपछि अब सायदै प्राविधिक हिसाबले उहाँहरू केही कमी केही कुराहरू बाहेक धेरै कुराहरू त सायद गरि नै सक्नु भएको छ, किनभने हामी देख्न सक्छौँ सबै पोलहरू उठिसकेको छ, लाइटहरू पनि जडान हुने कामहरू भइराखेकै छ। त्यसो हुँदाखेरि चाहिँ अब प्राविधिक हिसाबले केही टेक्निकल कुराहरू गर्न बाहेक मलाई लाग्छ धेरै कामहरू छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि अझै उहाँहरूसँग 20 दिनभन्दा बढी बाँकी नै छ। जहाँसम्म लाग्छ उहाँहरूले यो निर्माण कम्पनीले यो दोस्रो संस्करणको एनपिएल चाहिँ फ्लड लाइटमा होस् भन्ने उहाँहरूको पनि चाहना छ। उहाँहरूले पनि फास्ट ट्र्याकमा काम गरिरहनु भएको छ। त्यस हिसाबले क्यानले आवश्यक उहाँहरूसँग समन्वय सहकार्य गरेर हामी सकभर नेपाल क्रिकेट सङ्घ चाहिँ फ्लड लाइटमा नै एनपिएल होस् भन्ने मैले अघि पनि भनिसकेँ। त्यसो हुँदा निर्माण कम्पनीले नै बढीभन्दा बढी चासोको साथ उहाँहरूले काम गरिरहनु भएको हिसाबले अब मलाई लाग्दैन धेरै दिन लाग्छ जस्तो लाग्दैन, किनभने जति पनि टेक्निकल कामहरू जति पनि गाह्रो कामहरू सकिसकेको छ, अब सानो सानो प्राविधिक कुराहरू बाँकी छ, त्यसो त्यो उहाँहरूले नै मिलाउनुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो शरदजीको जुन उहाँको नेपाली क्रिकेटमा एउटा कन्ट्रिब्युसन छ होइन, त्यो सम्भवतः हामीले व्याख्या धेरै गरिरहनु पर्दैन, सारा नेपाली क्रिकेट प्रेमीहरूलाई थाहा छ। नेपाली क्रिकेट प्रेमीहरूको, नेपाली क्रिकेट खेलाडीहरूको, नेपाल क्यानको सपना पुरा भइरहँदा एउटा फेयरवेल म्याच त्यो क्रिकेट ग्राउन्डमा फ्लड लाइटको मुनि पाउनुहुन्छ शरद भेषवाकरले, के लाग्छ?
अब त्यो त यस्तो हुन्छ, अब यो अहिले हामीले पर्सनली यो गर्ने या नगर्ने भन्ने हुँदैन, किनभने शरदजीलाई नेपाल क्रिकेट सङ्घले जुन एउटा चाहिँ क्रिकेटलाई दिएको कन्ट्रिब्युसन अनुसार अहिले हङकङ सिक्सेसबाट नै रिटायरमेन्ट लिने कुरा उहाँको इच्छा, उहाँलाई चाहिँ क्यानले जुन सम्मान गरेको छ यो आफैमा एउटा राम्रो कुरा हो। र त्रिवी क्रिकेट मैदानमा खेलेर रिटायरमेन्ट लिनको लागि सबै खेलाडीको इच्छा हुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ यो जुन जहाँ खेले पनि र जसरी रिटायरमेन्ट लिए पनि एउटा चाहिँ सङ्घले उत्तिकै सम्मान दिने हो। त्रिवी क्रिकेट मैदानमा खेले पनि, हङकङमा खेले पनि, जहाँ खेले रिटायरमेन्ट लिए पनि यो सबै इक्वल नै रहन्छ। क्रिकेट सङ्घले हेर्ने दृष्टिकोण पनि समान रहन्छ। त्यसो हुँदा अहिले शरदजीले चाहिँ हङकङमै खेलेर जुन रिटायरमेन्ट लिँदै हुनुहुन्छ, यो पनि एउटा राम्रो पोजिटिभ म्यासेज हो। त्यसो हुँदाखेरि चाहिँ क्रिकेट सङ्घले उहाँलाई दिने एउटा सम्मान हो।
अघि पनि म अलिकति जोड्न खोजिरहेको थिएँ, मैले फेरि पनि एउटा अन्तिममा जोडिहालेँ। जुन हाम्रो टिमले T20 world cup Asia र इस्ट एसिया पेसिफिकको छनौटमा क्वालिफायरमा जुन खालको प्रदर्शन गर्यो होइन, विशेष गरी गुलसन झाको ओभरअल प्रदर्शन, त्यसै कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेलको त्यो क्याप्टेन्सी, सन्दीप लामिछाने, ललित राजवंशी, सोमपाल कामी लगायतका सबैले ओभरअल यस्तो राम्रो प्रदर्शन गर्नुभयो। म अघि जोड्न खोजिरहेको थिएँ, अलिकति म त्यहाँ मिस भएँ। त्यो भएर चाहिँ उहाँहरूको ओभरअल प्रदर्शन कसरी चाहिँ हेर्नु भएको छ तपाईँले, त्यो पोटेन्सियल, त्यो जुन खेलाडीले त्यो जुन एफोर्ट लगाएका छन् होइन?
नेपाली राष्ट्रिय क्रिकेट टिम जहिले पनि एउटा टिम कम्पोजिसन, टिम गेम हो यो क्रिकेट भन्ने बित्तिकै। टिम राम्रो छ, हाम्रो यङ टिम छ, टिम स्पिरिट राम्रो छ। अनि हाम्रो विशेष गरी हाम्रो प्रशिक्षक एउटा चाहिँ लेजेन्ड, एउटा अनुभवी प्रशिक्षक हुनुहुन्छ। सँगसँगै टिममा चाहिँ एक्सपिरियन्स सपोर्टिङ स्टाफहरू जस्तै ज्ञानेन्द्र मल्ल एसिस्टेन्ट कोच, जहाँ नेपाली क्रिकेटबाट करिबन 20औँ वर्ष खेलेको प्लेयर चाहिँ एउटा एसिस्टेन्ट कोच छ। त्यसो हुँदा टिम कम्पोजिसन र यङ टिम र एक्सपिरियन्स कोच र एक्सपिरियन्स म्यानेजमेन्ट भएको हिसाबले हामी जहिले पनि सरप्राइज दिँदै आइराखेका छौँ। त्यसो हुँदा सबै प्लेयर्सहरूको इक्वल कन्ट्रिब्युसन, टिम म्यानेजमेन्टको इक्वल कन्ट्रिब्युसनले नै हामी यहाँ पुगिरहेका छौँ। विशेष गरी क्वालिफायरमा हामी उत्कृष्ट प्रदर्शन गरेर चाहिँ वर्ल्ड कपमा हामी पार्टिसिपेट गरेका छौँ। यो सबै क्रिकेट सङ्घ, खेलाडी सबैको अथक मेहनतले नै नेपाली क्रिकेट यहाँ पुगेको छ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूको एउटा यो जुन दसैँ तिहार चाडपर्व नभनिकन जसरी कन्ट्रीको लागि चाहिँ एउटा विदेशमा गएर चाहिँ एउटा चाहिँ कन्ट्रीको लागि खेलिरहनु भएको छ, यो सम्मान गर्ने, उच्च सम्मान गर्ने काम नेपाल क्रिकेट सङ्घले गर्छ। र किनभने सारा नेपालीहरूले एप्रिसिएट गरेको छ। त्यसो हुँदा हाम्रो यो जित भनेको सारा नेपाललाई युनिटी गर्ने काम क्रिकेटको माध्यमबाट जहिले पनि हुने गरेको छ र यसपालि पनि फेरि क्रिकेटले त्यो एउटा सरप्राइज दिएको छ। त्यसो हुँदा हाम्रो क्रिकेट टिमको मेन भनेको युनिटी, यङ कम्पोजिसन राम्रो भएको हिसाबले हामीले यो रिजल्ट दिएको।
कतार र युएईसँगको जुन खेल थियो, त्यो खेलमा तपाईँको मुटु चाहिँ कतिको धड्क्यो?
होइन, अब सबै क्रिकेट स्टेक होल्डर्सहरू, क्रिकेट प्रेमीहरूको जसले खेल हेरेको थियो उहाँहरू सबैको नै यो एउटा चाहिँ ल हार्छ कि जित्छ भन्ने एउटा चाहिँ परिस्थितिमा थियो। त्यसो हुँदा तर जहिले पनि क्रिकेट टिमले अन्तिम मोमेन्टमा एउटा चाहिँ सरप्राइज खेलेर जित्ने गरेको छ। त्यो सारा नेपालीको लागि चाहिँ खुसीको क्षण हो। त्यसो हुँदाखेरि गेममा अन्तिम अवस्थासम्म बल नफालेसम्म, अन्तिम अवस्थामा ब्याटिङ नगरेसम्म चाहिँ रिजल्ट आउँदैन। त्यसो हुँदाखेरि चाहिँ हामीले फेरि मैले अघि भने टिम कम्पोजिसन, एउटा नचल्दा अर्को चल्ने, एउटाले खेल्न नसक्दा अर्कोले खेल्ने, यो टिम कम्पोजिसनको हिसाबले उत्कृष्ट प्रदर्शन गरेर हामीले चाहिँ वर्ल्ड कप क्वालिफाई भएको छौँ। यो सारा देशको जित हो।
अन्तिममा जसरी हाम्रो नेपाली खेलाडीहरूले एउटै मन पटक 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 जितिरहनु भएको छ होइन, र अहिले नेपाल सरकारको रेस्पोन्स चाहिँ के छ क्रिकेटप्रति?
होइन, अब सरकारको रेस्पोन्स त पछिल्लो चरणमा सरकारले लगानी गर्ने क्रिकेटलाई असाध्यै राम्रो छ, किनभने हामीसँग पूर्वाधारको हिसाबले पनि 7वटा प्रदेशमा पूर्वाधारहरू बन्ने क्रममै छ र काठमाडौँमै मात्र तपाईँको चाहिँ 2वटा माथिल्लो मूलपानी, तल्लो मूलपानी अन्तिम चरणमा छ। सँगसँगै त्रिवी क्रिकेट मैदान त अब हामीले भन्नै परेन। त्यसरी नै सँगसँगै अब कार्यविधिमा नै क्रिकेट टिमले चाहिँ जुन जित्दाखेरि चाहिँ पुरस्कार दिने कार्यविधिमा, खेलकुद परिषदको कार्यविधिमा भएको हिसाबले नेपाल सरकारले पछिल्लो चरणमा क्रिकेटलाई लगानी गर्ने काम एकदमै बढी गरेको छ र अझ बढी लगानी गरेर क्रिकेटको माध्यमबाट देशलाई चिनाउने एउटै खेल क्रिकेट हुनसक्छ, त्यो प्रमाणित गरिसकेको छ। त्यसो हुँदा सरकारको लगानी बढिराखेकै छ र थप अझ योभन्दा बढी लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अस्ति मात्रै हाम्रो एउटा नेपाली क्रिकेटको लेजेन्ड शरद भेषवाकरले रिटायरमेन्ट लिनुभयो होइन, र उहाँको कप्तानीमा अहिले हङकङ सिक्सेसमा खेलाडीहरू पठाइरहँदा प्रतीश जीसीलाई किन पठाइएन, उहाँलाई किन ड्रप गरियो, नेपाली क्रिकेट टिममा पनि उहाँलाई स्थान हुँदैन, अनि त्यहाँ पनि किन स्थान गरियो भनेर अहिले समर्थकहरूले, विशेष गरी नेपाली क्रिकेट प्रेमीहरूले प्रश्न गरिरहनु भएको छ। त्यो चाहिँ किन प्रतीश जीसी त्यो टिममा किन पर्नु भएन?
यो यस्तो हुन्छ नितान्त टेक्निकल पाटो भयो, जुन सेलेक्सनको पाटो भनेको नेपाल क्रिकेट सङ्घको इन्डिपेन्डेन्ट सेलेक्सन कमिटी छ, उहाँहरूले गर्ने निर्णय हो। सायद प्रतीश जीसी किन पर्यो परेन भन्ने कुरा टेक्निकल कमिटी, सेलेक्सन कमिटी, विशेष गरी सेलेक्सन कमिटीको निर्णय हुन्छ। यसमा नेपाल क्रिकेट सङ्घको इन्भल्भमेन्ट त्यति हुँदैन। र सँगसँगै फेरि प्रतीश जीसी एउटा सम्मान बोकेको खेलाडी, उहाँले निश्चय पनि खेलिहाल्नुहुन्छ, गरिहाल्नु भयो भने फेरि समय छ। त्यसो हुँदाखेरि उहाँ किन पर्यो या परेन भन्ने कुरा भन्दा पनि प्रतीश जीसी एउटा राम्रो पोटेन्सियल भएको प्लेयर हो। जहाँसम्म लाग्छ यो सेलेक्सन कमिटीको निर्णयमा हामीले धेरै इन्भल्भ हुनुपर्छ जस्तो मलाई लाग्दैन। र शरद बेस्वाकर जो नेपाली क्रिकेटमा लामो समयसम्म करिबन 20 वर्षभन्दा बढी कन्ट्रिब्युट गरेको र उहाँले चाहिँ यो हङकङमा आयोजना हुने सुपर सिक्सेसबाट एउटा रिटायरमेन्ट लिने पनि उहाँको एउटा चाहिँ कुरालाई चाहिँ नेपाल क्रिकेट सङ्घले एउटा कन्ट्रिब्युसन गरेको खेलाडीलाई सम्मान गर्नुपर्छ भन्ने कुरा क्यानको बुझाइ छ। त्यसो हुँदाखेरि शरदजीलाई सिनियरिटीको हिसाबले पनि रिटायरमेन्टको लागि अवसर पनि र त्यसो हुँदाखेरि उहाँ क्रिकेट खेलेरै एउटा छोड्ने एउटा उहाँ हङकङ सिक्सेसमा नै एउटा खेलेर त्यहाँबाट अफिसियल रिटायरमेन्ट लिने उहाँलाई उहाँको एउटा चाहिँ उहाँले सोचेको कुराहरू पनि एउटा चाहिँ फुलफिल हुने र क्रिकेट सङ्घले पनि उहाँलाई सम्मान गरे जस्तो हुने, त्यो हिसाबले सायद शरदजीले क्याप्टेन गर्नुभएको छ। र प्रतीशजीको विषयमा जहाँसम्म लाग्छ को प्लेयर खेल्छ, को प्लेयर पर्छ या पर्दैन भन्ने कुरा नितान्त यो चाहिँ सेलेक्सनको क्राइटेरियाभित्र र सेलेक्सन कमिटीले गर्ने निर्णय भएको हिसाबले यसमा हामीले धेरै यसमा चाहिँ डिबेट गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई स्वास्थ्यमा सन्चो नहुँदा पनि हाम्रो आग्रहलाई स्वीकारेर ग्राउन्डसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
जुन नेपाली क्रिकेट प्रेमीहरूको, नेपाली क्रिकेट खेलाडीहरूको सपना थियो फ्लड लाइटको मुनि बसेर क्रिकेट हेर्ने, फ्लड लाइटमा क्रिकेट खेल्ने, अन्तत अब नेपालीहरूको सपना पुरा हुने भएको छ, नेपाली क्रिकेट खेलाडीहरूको सपना पुरा हुने भएको छ। यहाँ देख्न सक्नुहुन्छ निकै सुन्दर देखिएको छ क्रिकेट ग्राउन्ड। अझै केही केही कुराहरू सिगारपटार हुँदैछ र यतिखेर एनपिएलको तयारी तीव्र भइसकेको छ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सबैजनाले यो भिडियोलाई सेयर, धेरैभन्दा धेरै सेयर गरेर नेपाली क्रिकेट प्रेमीसम्म पुर्याइदिनु होला र हाम्रो बुद्ध टुडे 4Kलाई सब्सक्राइब फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, हामीसँगै जोडिएर रहनुहोला। एनपिएल र क्रिकेट खेलकुदसँग रिलेटेड प्रत्येक अपडेटहरू हामी यहाँलाई दिनेछौँ र अन्य समसामयिक विषयमा पनि यहाँलाई हामी अपडेट दिनेछौँ। त्यसका लागि हामीसँगै जोडिएर रहनुहोला।